म के लाग्छ भने मेरो बुढाले त्योसम्म मलाई पुऱ्याएको छैन। धेरै सुखको
जस्तो त्यहाँ चाहिँ तपाईँको एउटा गुच्छाको कुरा आएको छ, गुच्छा काण्ड आएको छ क्या, यो बारेमा चाहिँ के भन्नुहुन्छ दर्शक श्रोता?
अब यो बारेमा चाहिँ
किन तपाईँ अनुभवी मान्छे, तपाईँ चाहिँ यो बारेमा तपाईँले मजाले जनतालाई आज खुल्लो खुला रूपमा नलजाइ भन्नुहोस्।
होइन, तपाईँ एउटा कुरा के अनुपजी, तपाईँले खालि अनुभवी मान्छे भन्नुहुन्छ। अब त्यो गुच्छाको बारेमा मैले पनि सुन्न आएको है, त्यसलाई गुच्छा भनिँदैन, त्यसलाई गेडी भनिन्छ। वान रङलाई रङ, राइट राइट भनी त्यसलाई गुच्छा होइन।
अनि थाहा रहेछ नि त, हामीले गुच्छा भनेको तपाईँले गेडी भनेर थाहा पाउनुभयो हो।
हजुरले चाहिँ तपाईँले होइन, तपाईँले हमेसा मलाई कन्ट्रोभर्सीमा फसाउनु खोज्छ है, त्यो म बुझ्छु। तपाईँले जवाब नदिनुभन्दा अगाडि म तपाईँलाई दिइहाल्छु कि म के भन्छु। त्यो गुच्छा भन्ने चाहिँ कस्तो भने, अब फुर्बाजी एउटा यङ व्यक्ति, बाहिर बसेर आउनुभएको व्यक्ति, उहाँले त्यो पुरुषको लिङ्गा हुन्छ, जस्ट अब कतिको हुन्छ त्यो I don't know, मलाई थाहा भएन। त्यो लिङ्गाको त्यो वरिपरि चाहिँ तिनवटा गेडी हुन्छ कि, एउटा छेउमा, एउटा छेउमा, एउटा छेउमा गेडी हुन्छ। त्यो गेडी भएको कारणले गर्दाखेरि चाहिँ केटीलाई चाहिँ बढी सेटिस्फाइड हुन्छ अरे क्या त्यो गेडी चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ फुर्बाले आफ्नो श्रीमतीसँग केही कुराहरू चाहिँ त्यो कुराहरू गर्यो होला। त्यो कुराहरू मेरो हस्बेन्डले मलाई गर्थ्यो कि बुढी, अब त्यो चाहिँ कस्तो भने पुरुषको लिङ्ग सानो भएपछि त्यो गेडीले चाहिँ केटीलाई सेटिस्फाइड आउँछ भनेर चाहिँ त्यो लिङ्गहरू हालमा चाहिँ गेडीहरू हालेर चाहिँ मजाले त्यो सेक्स गर्नका लागि परिपक्वका लागि बनाएको हुन्छ कि। अब त्यो कुरा कस्तो भने त्यो कुरालाई हामी नर्मल तरिकाले लियौँ कि। अहिलेको जमानामा नेपालमा चर्चित गुन्डा भनौताहरूको जति पनि हुनुहुन्छ सबैले चाहिँ त्यो बुढो भइसकेको भयो, जस्तो त्यो दुनियाँ गुन्डा डनहरूको भयो, तिनीहरू सबैले हालेको भनेर मैले सुनेको थिएँ एकचोटि होइन। तर म त त्यो अनुभवमा परेको छैन, नपरेको कुरा चाहिँ होइन। मेरो हस्बेन्ड नर्मलै तरिकाको हुन्छ, नर्मलै तरिकाको हाम्रो सेक्स भयो, यस्तो त्यस्तो तरिकाको गेडी सेडी के के हालेको कुरा भएन। त्यो कारणले गर्दा म
तर त्यसलाई पनि एक प्रकारले अपराध मानिन्छ नि त, त्यो तपाईँलाई के अरे
त्यो त यस्तो हो नि, त्यो त हस्पिटलमा बनाउने कुरा हो नि, त्यो त हस्पिटलमा त्यो गेडी जोइन गरेको हुन्छ नि। अनि होइन, त्यसको प्राइस पनि मलाई थाहा छ, 4000 रुपियाँ त्यो एउटा गेडीको के। त्यो वरिपरि भन्दा पनि त्यो तिनवटा हालेको हुन्छ क्या, कोहीले त 16वटा पनि हालेको हुन्छ अरे। त्यो चाहिँ मैले त्यो पनि सुन्न आएको छ। त्यो गेडी भनेको चाहिँ कस्तो भने छोरा मान्छेको लिङ्ग सानो भएको कारणले गर्दा त्योलाई चाहिँ केटीहरूलाई चाहिँ सेटिस्फाइड होस् भनेर चाहिँ गेडी हालेको अरे। यो कुरा गर्दै जाँदाखेरि चाहिँ फेरि कतिजनाले चाहिँ मलाई अन्यथा सोच्नु होला होइन, नसोच्नु होइन। सेक्समा परिपक्व भएको व्यक्ति पनि हो म चाहिँ होइन। म किन म ढाड्दिनँ, म सत्य साथ छु, म भरिदिन्छु भनेर म भन्दा पनि भन्दिनँ। त्यो कारणले गर्दा हामी परिपक्व भएको व्यक्तिले भन्ने कुरा हो। त्यो कारणले गर्दा यो गेडीको कुराहरू चाहिँ जसरी फुर्बा तामाङले चाहिँ नराम्रो भनेको नि, यो फुर्बा तामाङले भनेको कुरा चाहिँ एकदमै राइट छ यो कुरामा चाहिँ।
होइन, तर उहाँ पीडित त हो नि। आज किन नारीहरूले, आज चेलीहरू धेरै भन्दिनँ, अरू भन्दिनँ म, केही नारीहरूले, केही चेलीहरूले आज चाहिँ यसलाई हनी ट्र्यापमा पारेर धन्दाको रूपमा सञ्चालन गरेर आज पुरुषहरूलाई सडकमा रोडमा ल्याइरहेको अवस्था छ।
त्यो केटीले
किन यस्तो हुँदैछ?
यस्तो, अब यस्तो म त के यस्तो म त
नेपाली समाज किन भाँडिँदै हुनुहुन्छ? सर्मिला वाइबालाई किन पुरुषहरूले फसाउँदैछ आज? यो कुरा प्रश्न बताइदिनुहोस् तपाईँले।
यस्तो सर्मिला वाइबालाई पुरुषले फसाएको छैन। सर्मिला वाइबाले मैले भनिहालेँ नि, म त्यो खालको महिला परिदिएको भए फुर्बा तामाङको होइन, मैले मेरो श्रीमानले मलाई फसाएको होइन कि जब मेरो श्रीमानको र मेरो फोटो टिकटक कुनै सामाजिक सञ्जालमा आएपछि चाहिँ मलाई चाहिँ पीडितहरूको फोन आएको, मेरो श्रीमानले गलत गरेको कामहरू गलतको भण्डाफोर चाहिँ मबाट आएको कि सर।
होइन, तपाईँको श्रीमानले फसायो भन्नु भएन, उसले सर्वस्व लुट्यो भन्नु भएन तपाईँले? हजुर,
मेरो श्रीमानले पनि मलाई धोका दिएको होइन, मैले पनि धोका दिएको होइन कि। तर मैले यो कुराहरू थाहा पाएपछि चाहिँ मेरो श्रीमानलाई चाहिँ मैले आफैले चाहिँ मैले साइड लगाएको, यो 100% यो कुरा चाहिँ हो। फेरि म एउटा
तर अब तपाईँले कुरो कसरी पत्याउने त? भोलि फेरि तपाईँ टिको टालो गरेर आउने होला मेरो श्रीमान भनेर।
अब मेरो त्यस्तो हुँदैन होला सायद,
होइन, कसम खाएर भन्नुहोस् है तपाईँले, ठ्याक्कै
कसम खाएर भन्छु, अब मेरो सायद बिहे पनि हुँदैन,
बिहे गर्नुहुन्न तपाईँ।
अब गर्दिनँ म। अब मलाई चाहिँ त्यो बिहे गरेर पनि के हुनु होइन, आफ्नै घर छ, आफ्नै।
तर हिजो मलाई धेरै चाहिन्छ भन्ने तपाईँ, अनि बिहे गर्दिनँ भन्ने, फेरि जनतालाई भ्रममा नपार्नुहोस् न।
अनि मैले धेरै चाहिन्छ भनेर त मैले कहिले भन्यो कि यो नचाहिँदो कन्ट्रोभर्सीमा मलाई नफसाउनु न प्लिज। जनताहरूले पनि के बुझ्छन् है, सर्मिला वाइबाको काटेर टिकटकमा भाइरल गराइदिन्छ, त्यो बुझ, त्यस्तो कुरा नगर्नु। धेरै त जसलाई पनि चाहिँदैन, जसलाई पनि चाहिन्छ त, तपाईँलाई पनि खानेकुराको होइन क्या सर, तपाईँले नि एउटा राम्रो फिगर भएको, सेक्सी फिगर भएको भने ओहो आज यसलाई गर्न पाए त कस्तो हुन्थ्यो भने त हुन्छ नि।
होइन, खानेकुरा धेरै, मैले धेरै खानेकुरा धेरै चाहिन्छ भने हो।
त्यो त धेरै जसलाई पनि चाहिन्छ नि, त्यो छोरा मान्छेलाई चाहिन्छ होला धेरै।
होइन, खानेकुरा धेरै चाहिन्छ, त्यही भएर तपाईँ मोटाउनु भएको, यस्तो हट्टाकट्टा हुनुभएको भनिरहेको छु। तपाईँ फेरि कुरा उतापट्टि लगिदिने, अनि कहाँबाट हुन्छ भने?
यस्तो होइन, त्यो कन्ट्रोभर्सीमा नफसाइदिनु होला होइन। सर्मिलाले यस्तो कुरा भन्दै जाँदाखेरि चाहिँ कतिजना त्यो मगर गाउँको विजयनगर मगर गाउँका आइमीहरू धेरै बौला छन् होइन सर।
होइन, तपाईँ किन असिङ पसिङ हुनुभयो आज?
यस्तो कुरा भन्दा मलाई त के लाग्छ भने
होइन, तपाईँ पसिनै पसिना हुनुभयो आज किन? तपाईँ श्रीमानको कुरा गर्ने बित्तिकै तपाईँ आवेशमा किन आउनुभयो ल भन्नु?
मेरो श्रीमानको कुरा गर्ने बित्तिकै असिन पसिन भएको होइन। मेरो श्रीमान भनेको कस्तो व्यक्ति भने आउनु पर्यो सामाजिक सञ्जालमा, नत्र भए सामाजिक सञ्जालमा नआए पनि कानुन भोगभागमा आउनु पर्यो।
होइन, तपाईँ पसिना पसिना हुनुभएको छ।
प्रहरीले खोजिरहेको छ उसलाई, आउनु त पऱ्यो नि।
ल, अब यो तपाईँको घर झगडा एकदम चाँडो मिलोस्, र कसैको पनि तपाईँको जस्तो दुर्भाग्य नहोस्, फुर्बा जस्तो नहोस्। र आज चाहिँ नि नारी र पुरुष बिचमा एउटा एकदम ठुलो चाहिँ नि एउटा के भन्ने त्यसलाई लफडा, एउटा चाहिँ एउटा त्यो बिचमा कन्ट्रोभर्सी भनौँ, एउटा मिसअन्डरस्ट्यान्डिङ भइरहेछ होइन। एकले अर्कालाई नबुझ्ने, त्यही भएर सम्बन्ध टिक्ने नटिक्ने, आज लभ पऱ्यो भोलि छुटिने, भोलि लभ पऱ्यो पर्सि छुटिने भइरहेछ। किन यस्तो भइरहेछ? मान्छेले मान्छेको समस्या किन बुझ्दैन आज?
मान्छेको समस्या अब यस्तो हुन्छ नि, हरेक प्रकारको हुन्छ, पुरुषहरू पनि हरेक प्रकारको हुन्छ, महिलाहरू पनि होइन। कतिपय महिलाहरू पैसाकोमा पनि
होइन, तपाईँले श्रीमानको पीडा किन नबुझ्नु भयो? श्रीमानले तपाईँको पीडा किन नबुझेको?
मैले मेरो श्रीमानको कुरा नबुझिदिएको भए सायद यतिखेर मेरो श्रीमान सामाजिक सञ्जालमा छ्यापछ्यापी तपाईँले भेटाउन सक्नुहुन्थ्यो कि, बुझ्नुभयो नि। मेरो बुढाको त्यति धेरै काण्ड छ कि।
होइन, भावनाजीलाई के भन्नुहुन्छ तपाईँ? फुर्बा दोर्जेको अहिले उहाँ हुन त अब सम्मानित अदालतबाट उहाँ कटघरामा हुनुहुन्छ,
अब भावनाजी, अब धेरैजना पुरुषहरूको के अरे मनमा भावना गरिदिनु भएको रहेछ। म उहाँलाई के भन्न चाहन्छु, एउटा मभन्दा त दिदी नै रहेछ होइन, म उहाँलाई के भन्न चाहन्छु भने तपाईँले जति गल्ती गर्नुभयो गर्नुभयो, अब तपाईँले आफ्नो गल्तीको रियलाइज गरेर तपाईँले अब भोलिको दिनमा के गर्ने, न फुर्बासँग बस्ने न छोड्ने, के हो तपाईँको आफ्नो कुरा गर्नुहोस् होइन। अब तपाईँले धेरै दुःख पाउनुभयो, सायद तपाईँ पनि पीडामा हुनुहुन्छ होला, तपाईँको कुरा चाहिँ कसैले मिडियाले पनि हालेन। यदि तपाईँ पीडामा हुनुहुन्छ भने तपाईँ जेलबाट निस्केर मजाले मिडियामा कुरा राख्न सक्नुहुन्छ, म दिन्छु।
तपाईँ साथ दिनुहुन्छ।
यदि हो ऊ पनि पीडामा हो भने उसको कुरा पनि मिडियाले सुन्नु पऱ्यो नि त। कुनै मिडियाले चाहिँ फुर्बाको कुरा सुनेर चाहिँ फुर्बा मात्रै सत्य हो भन्ने त हुँदैन नि त। कतिपय कुरामा त केटी पनि सत्य भएको हुन्छ, कतिपय त्यत्रो कुरामा अब त्यत्रो फुर्बाले बिहे गर्यो, त्यत्रो गर्यो, दुनियाँ गर्यो, करोड खायो, लाखौँ खायो, चारवटाको बुढी भयो, कति बेद त्यो छोरी मान्छे भोलिको दिनमा आएर त्यो मान्छे त पक्कै त्यो हामी जस्तो लेडिज भए त सुसाइड नो सुसाइड गरिसक्यो हेर्नुहोस् है, म जतिको भए चाहिँ अब उसले के गर्छ थाहा छैन। यसको जिम्मेवारी को? भोलि त्यो भावना बहिनी बित्यो भने के हुन्छ, भोलि गाली जति चाहिँ फुर्बालाई ओहिरो आउँछ, यसले गर्दा यो केटी मऱ्यो भनेर।
तर पैसाको लागि, पदको लागि छोरी मान्छेले चाहिँ नि जे पनि गर्छन् भनेर चाहिँ आरोप लागेको छ नि त।
त्यो चाहिँ मलाई थाहा छैन, मैले त्यो राम्रोसँग त्यो भिडियो फुर्बाजीको भिडियो मैले राम्रोसँग हेरेको थिइनँ। जब अब फुर्बा
होइन, तपाईँ चाहिँ पैसा भएको सुनबुढा पायो भने चाहिँ 70 वर्षसँग बिहे गर्ने भन्ने दुनियाँ कुराहरू आउँछ क्या छोरी मान्छेहरूमा। किन यस्तो भइरहेछ?
यस्तो अब मलाई थाहा छैन, छोरी मान्छेहरू अहिले 16-17 वर्ष केटीहरू नि अब 60 वर्ष 65 वर्षको बुढाहरूसँग बिहे गरेको मैले देखेको छु होइन। अब मलाई त कस्तो लाग्छ भने म त एउटा गरिब घरको केटासँग मेरो बिहा भएको हो, तपाईँलाई म किन ढाँट्नु होइन।
होइन, सिन्दुर छैन आज पोते छैन।
लाउनु पर्ने सिन्दुर पोते
होइन, बिहे गरेपछि त तपाईँले अस्ति सिन्दुर पोते लाएर टक्क टिकटकभरि भिडियो राख्नु भएको थियो।
होइन, त्यो टिका त यसरी लाउने हो, त्यो कहिले कहिले त्यस्तो हो कि त्यस्तो सिन्दुर पोते लाएर हिँड्ने जमाना होइन नि त। त्यो त कहिले लाउने कहिले कुन ठाउँमा लाउने त्यो त आफ्नो सोचको कुरा हुन्छ त होइन। अहिले तपाईँले लगा भन्ने त्यो लाउने, उठ भने उठ्ने, बस भने बस्ने त मेरो काम होइन नि त। त्यो कारणले अब फुर्बाजीको कुरा चाहिँ कस्तो भने हिजोको
होइन, पीडा त एउटै एउटै भयो नि त। तपाईँ जसरी तपाईँ चाहिँ नि श्रीमानबाट पीडित, तपाईँ श्रीमतीबाट पीडित फुर्बा भनेपछि त पीडा त एउटै एउटै हो जस्तो लाग्यो नि त।
दिनमा सुन्नु न, हिजोको दिनमा एउटै भयो भने के गर्नु, उहाँको र मेरो धेरै डिफ्रेन्ट छ क्या, धेरै डिफ्रेन्ट छ।
जोडी मिल्दैन।
मैले चाहिँ ल्याउन नचाहेको मिडियामा, उहाँले चाहिँ अब मिडियामा ल्याउनु भयो, उहाँको फोटो हाल्नुभयो, सबै गर्यो। तर मैले त अहिलेसम्म पनि ल्याउन चाहेको थिइनँ, तर मेरो बुढालाई सन्देश दिएको मैले यहाँबाट।
सन्देश दिनुभयो, के भन्नुहुन्छ उहाँले? हेर्नुहुन्छ सायद।
उहाँले त हाम्रो भिडियो मजाले हेर्नुहुन्छ।
होइन, तपाईँको अनुहार त्यो हाँसिरहेको अनुहारले मायाले भनिराख्नु भएको छ, अझै पनि माया गर्छु भनिराख्नु भएको छ श्रीमानलाई। अनि किन श्रीमानको तपाईँ खैरो खन्नुहुन्छ?
यस्तो के खैरो खनेको होइन मैले।
किन त तपाईँले श्रीमानलाई किन बुढा खोज्दै हिँड्नु भएको छ?
ए भगवान्, तपाईँ मेरो, ए सुन्नु न, तपाईँ मेरो, सुन्नु न, तपाईँ मेरो किन खोज्दैन?
अहिले श्रीमान किन खोज्दै हिँड्नु भएको छ तपाईँले?
गलतलाई गलत भन्न पाउँछै पाउँदैन। गल्ती पीडितहरूले मलाई फोन गरेपछि मेरो बुढालाई मैले खोज्ने अधिकार त मलाई छ नि। पुलिसले पनि भनेको छ, तपाईँले खोज्न पाउनुहुन्छ भनेर भनेको छ त। उसलाई कता के अरे
होइन, तपाईँको बिहे दर्ता नै भइसक्यो हो र भने।
बेदर त अब भयो होला नि, उसैलाई सोध्नु, उसलाई राखेर सोध्नु न, तपाईँसँग कन्ट्याक्ट हुन्छ भन्छ, तपाईँ उसलाई नै राखेर सोध्नु न एकचोटि। तपाईँ आउनुहोस् त, सर्मिला त तपाईँले यत्रो विरोध गर्यो, आउनुहोस् तपाईँ मिडियामा भन्नुहोस् न उसलाई, अब आउँछ आउँथ्यो त हेरौँ न। म त ऊ मिडियामा आएको चाहन्छ के, न उसले पनि मलाई सर्मिलाले विरोध गरायो, न मलाई सर्मिलाले दबाब दियो भन्यो किन, उसले पनि ऊ पनि मिडियामा आउनु पऱ्यो कि। म जसरी म खुलेआम तरिकाले मिडियामा आएर बोल्छ भने ऊ पनि मिडियामा आएर बोल्नु पऱ्यो। मेरो जयदाले साथ दिन्छ उसलाई, के अरे मेरो बुढालाई दिन्छ त, मेरो निशान भाइले साथ दिन्छ। दुई चारजना पत्रकार आइमीहरू छ त्यहाँ अहिले यो हाइलाइट हुनको लागि न्याङ नुङ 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 गर्छ, दुई तिनजना आइमीहरू छ, तिनीहरूले साथ दिन्छ। अब अभियन्ता भनाउँदाहरूले साथ दिन्छ, ऊ आफै दुनियाँधरिको के के गर्दै हिँड्ने आइमीहरूले साथ दिन्छ, मेरो बुढालाई दिन्छ त। म त के भन्छु, त्यस्तो भयो भने पीडित भयो भने ऋषि धमलाले साथ दिएला, भोलि मेरो बुढालाई गएर दिनुहोस् न। आजकल म सिधा भनिदिन्छु कि हिजोको दिनमा कुनै अभियन्ता भनाउँदालाई के राजनीतिको विषयमा राख्नुहोस् न, एमसिसीको विरोधमा राख्नुहोस् उहाँले।
इग्नोर गरिदिनु भयो। ऊ नेपालको चर्चित पत्रकार हो, भनेर मुद्दा हाल्छ पनि म हाँसी हाँसी गरेर जेल गएर बसिदिन्छु।
होइन, तपाईँले
एक दिन काण्ड चाहिँ आएरै छाड्छ कि, यो चाहिँ म लेखेर दिन्छु होइन। धेरै कुराहरू मैले सहेर बसिरहेको छु होइन। यो अलिकति भनेको उसको आफ्नो लेभल मेन्टेन गर्नुपर्ने जरुरी छ कि। नेपालको चर्चित पत्रकार हो, मैले सम्हाल्थ्यो।
प्लिज हो,
तपाईँ सुन्नु, एउटा पत्रकारको कुरा गर्दा तपाईँ किन प्लिज प्लिज भन्नुभएको? सिधा कुरा गर्छु म त।
होइन, अरूको तपाईँले मानाहानि गर्न पाउनु हुँदैन क्या।
मामा उहाँले मुद्दा हाल्छ पनि म हाँसी हाँसी गरेर बस्न तयार छु कि। दिन आउला कि फेरि त्यो दिनहरू आउला। म के भन्छु भने हिजोको दिनमा एमसिसीको कारणले गर्दा एमसिसी हाम्रो नेपालमा छिर्नु हुँदैन भन्दाखेरि हामीले आवाज उठाउँदाखेरि न आत्महत्या गरिहाल्छ है। मेरो त लिन उसले चान्सै छैन, म सिधा भनिदिन्छु कि चाहिएको पनि छैन कि। एउटा कुरा म कस्तो भने म सत्य बोल्ने व्यक्ति हो कि। जति पनि नेपालमा सेलिब्रेटीहरू छन् सबै यिनीहरू सेलिब्रेटीहरू, यिनीहरू सबै यिनीहरू चाहिँ एउटा ऊ हुन्छ नि, एउटा के अरे यो मेन्टलीहरू के पागलहरू छ कि यिनीहरू, त्यो खालको सेलिब्रेटीहरू छ कि। त्यही भएर म के भन्छु भने होइन, एउटा कुरा कस्तो भने, एउटा कुरा कस्तो भने, एउटा कुरा सुन्नु न, एउटा कुरा कस्तो भने, एउटा कुरा कस्तो सुन्नु, गङ्गा दिदीले कति राम्रो त्यो केसलाई ह्यान्डल गर्दै थियो, फुर्बा तामाङको केसलाई गुड टिभीले ह्यान्डल गरेको थिएन, कति कुराहरू ल्याएको थियो गुड टिभीले, म हेरिरहेको थियो गङ्गा दिदीको, मैले भिडियो हेरिरहेको थियो।
होइन, तपाईँले सेलिब्रेटी र सेलिब्रेटीको सम्मान गर्नुपर्छ शर्मिलाजी। होइन, तपाईँले सेलिब्रेटीको सम्मान गर्ने कि नगर्ने? तपाईँले सेलिब्रेटीको सम्मान गर्ने कि नगर्ने?
र त्यो फुर्बा तामाङ दाईलाई तर त्यो चाहिँ देख्दैन मान्छेले, तर फुर्बा तामाङको चाहिँ देख्यो कि यहाँनिर। तर त्यो कोट लगाएर आफू दुनियाँभरिको गर्दै हिँड्ने मान्छेहरूले चाहिँ अर्काको इन्टरभ्यू लिँदैन। म यो देशको नेपालको मन्त्रीसँग म डराउँदैन, म सत्य बोल्न म डराउँदैन है, म सिधा भनिदिन्छु, म सत्य भन्छु।
होइन, अब यतापट्टि नजाउँ, यो कुरा यतै च्याप्टर क्लोज, प्लिज प्लिज, अब यतापट्टि आउँ।
एउटा कुरा कस्तो भने लोग्ने सहनेको कुरा बाहिर ल्याउने हो त, त्यो लोग्ने सहनेको कुराहरू चाहिँ त्यो
होइन, त्यो उहाँको मर्जीको कुरा उहाँलाई छोडिदिउँ है।
मर्ने कुरा भन्छ, त्यत्रो एम देश बेचेर खाइरहेको थियो, हाम्रो नेपालको देश ढुष्ट भइरहेछ हो, त्यो देशको लागि चाहिँ नसोध्ने उहाँ। मैले खोल सर्मिला भ्युज जता जान्छ त्यसले जाने भाइरल यस्तो कुराहरू आउँछ कि क्वेसन यार। अब त्यो के हो?
होइन, उहाँले त्यसको लागि पनि बोल्नु भएको छ, उहाँ सम्मानित मान्छे हो।
ए सम्मानित मान्छे हो, ए के बोल मलाई
होइन, यो कुरालाई यहीँ राखौँ है त। अब यतापट्टि जाउँ, तपाईँ भर्खरै तनाउ पुगेर आउनु भएको छ,
तनाउ होइन यार, म तनाउ त पुगेको त 11-12 दिन भयो। म चितवन गएको।
हो 11 दिन 12 दिन। तर शर्मिलाजी, तपाईँ चाहिँ नि खाइ नखाइ गरेर आज चाहिँ नि ऋण गरेर तपाईँ होइन होइन मतलब खाइ नखाइ दुःख गरेर पल्साको लागि तपाईँ लड्नुभयो होइन, तर पल्सा किन छुटेन?
मैले कसैसँग ऋण गरेँ यहाँ यार।
तपाईँले किन छुटाउन सक्नु भएन पल्सालाई?
अब यस्तो कुरा हो कि अब पल्सा
तपाईँलाई भेट्न पनि दिएन तनाउमा भन्ने कुराहरू आएको छ टिकटकतिर।
कसको बाउले भन्यो यार, के नजाने कुरो के गरे
होइन, तपाईँ आवाज नलाउनुहोस् न।
नजाने के कुरा गरे भने हो, त्यो एउटा के टिभीको पत्रकारले भनेर, त्यो कुकुर त्यो खातेले भनेर हो।
होइन होइन, तपाईँ
त्यसलाई त मैले जहाँ भेट्छु त्यहाँ पड्काइदिएँ, मेरो नाम सर त्यो भन्दामा त्यो को को कोसँग बस्दो रहेछ, त्यसलाई त्यहाँ जहाँ भेट्छु त्यसलाई पिट्यो भने मेरो नाम सर्मिला वाइबै होइन मुला। फेरि एउटा कुरा याद राख्नु होइन, थाहा छ नि, त्यसलाई मैले त्यो कुत्तालाई मैले चला खाइनँ कि फेरि त्यसलाई जहाँ भेट्छु त्यसलाई घिसार्छु। मलाई त्यो दुई फुटको बुच्चे त्यो मुला हिजो खाना खान नपाएर मैले त्यो दमौलीमा त्यो घाँसे पुङ्लामा भात खुवाएको केटा त्यो खाते साला, त्यसलाई मैले जहाँ भेट्छु त्यहाँ भुताल्छु मेरो कस्तम फेरि एउटा कुरा याद राख्नु, त्यसले असत्य कुरा, त्यसले असत्य कुरा, त्यसको त्यो पल्सा सुन्नु सुन्नु, पल्सा भनेको सुन, पल्सा भनेको त्यसको बाउ हो।
होइन, तपाईँ जतिको मान्छेले यस्तो अश्लील शब्द सुनेको, अश्लील शब्द बोलेको सुन्दैन क्या। होइन तपाईँ,
ए सुन्नु सुन्नु, पल्सा भनेको त्यसको बाउ हो, बाउ हो त्यसको। को हो पल्सा? पल्सा सबैको लागि हो। पलको लागि त्यसले कति खर्च गर्छ, त्यसले कति फुइलाएको थियो अरे, म पलको लागि 7 लाख दिन्छु 5 लाख दिन्छु भनेर फुइलाएको थियो। त्यो मुर्दालाई दिएको छ, कति दिएको छ? त्यस्तो हो भने म पलको लागि जेल बस्दाखेरि मेरो 1,50,000 त्यो मेरो त्यो के अरे प्लेन खर्च, मेरो सबै खर्च दिएको, नदिएको छ।
होइन, मान्छे जिउँदो मान्छेलाई मुर्दा नगर्नुहोस् न तपाईँ।
त्यस्तो मलाई पत्रकार हुन्छ, त्यो पत्रकार त्यो हेर्नु त्यसको त्यो हैसियत पनि छैन कि कालो चस्मा लाग्छ, त्यो 250 चस्मा लाग्छ, सर्मिला भनौटाहरू यस्तो गरेछन्हरू के बोलेको थियो भने के त्यो मेरो नाम बेचेर त्यो भ्युज कमाउनु खोज्यो यसरी के सर्मिला भनौटाहरू के बोलेको थियो, गरे के भनेको त्यो केटाले भनेको, त्यसको हैसियत के हो, त्यसको औकात के हो, त्यो अगाडि आउनु पऱ्यो नि। म त्यस्तो बच्चाहरूलाई चाहिँ म कस्तो त्यस्तो बच्चाहरूलाई म भाइरल हुन दिन चाहँदैन कि हुनुहुन्छ, म चिन्छु उसलाई, नचिने।
भनेपछि के तपाईँको नाम लिएर,
एक दिन मेरो निवासमै आएर, एक दिन मेरो निवासमै आएको रहेछ, मेरो नाम सर्मिला भनौँ, त्यसको हैसियत के छ यार, त्यसको औकात के छ यार। मैले भात खुवाएको थिएँ मुलालाई दमौली त्यसको पल दादाको काण्डमा यार, त्यसले के सोध्छ भनेको सर्मिला वाइबालाई, सर्मिला वाइबालाई
भनेपछि तपाईँको नाम लिएर भाइरल हुन खोजे हो साथीहरू?
त्यो पत्रकार हो कि त्यो पत्रकार त त्यो हुँदै होइन हेर्नु, त्यसको त्यो त्यसले सामाजिक त्यो साँच्चैको सञ्चारकर्मी त त्यो हुँदै होइन। त्यो चाहिँ युट्युब चलाउने, त्यो मोबाइलबाटै यसरी चलाउने, ढुइँ ढुइँ गरेर पठाउने, अनि त्यो 1 रुपियाँ 2 रुपियाँ डलर झर्ने जम्मा गर्ने अनि खाने खालको पत्रकार त त्यो पत्रकारै होइन त। त्यसलाई त मैले जहाँ भेट्छु त्यहीँ घिसेर हामी मेरो नाम सर्मिला वाइबै होइन कि न।
होइन, अब यतापट्टि आउँ, खालि तपाईँ खैरो खन्नुहुन्छ अरूको, होइन यतापट्टि
त्यो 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 खैरो कसरी खने भने यार, म दमौली गएको छु, पललाई भेटेको छु यार, शनिबारको दिनमा मलाई बिदामा भएको दिनमा पनि गएर म भेटेको छु पललाई गएर, अनि भेटेको छैन। फेरि यो के के भनाउँदाहरूले चाहिँ सर्मिला वाइबालाई भेटेको छैन भनेर भन्ने, यो नचाहिँदो कुरा गर्ने, कसले भेट्न दिएन भनेको, त्यसको बाउको घर हो त्यो, त्यो जेल मैले भेट्दैन, किन भेट्न दिएन?
त्यो भित्रको कुरा चाहिँ सर्मिलाले बाहिर ल्यायो भनेपछि भोलिपल्ट चाहिँ पेशीको कारणले गर्दाखेरि चाहिँ पललाई भेट्न नदिएको हो कि। मैले त भेटेँ त, मजाले भेटेँ त, पल यस्तो गरेर रोएर यसरी आँसु छरेको मैले देखेको। मैले तपाईँलाई समस्या के छ पलजी भन्दाखेरि मलाई अहिले समस्या छ, तपाईँलाई आर्थिक कमजोर छ, यो सोधेको मैले। यो प्रश्न सोद्धाखेरि उहाँले मलाई के, मेरो लागि अहिले त हल्का त जसलाई पनि गाह्रो हुन्छ होइन, गाह्रै छ सर्मिलाजी, तर तपाईँहरूले नभनिदिनु होला होइन, बाहिर अलिकति ऊ हुन्छ र म चाहिँ आफ्नै तरिकाले मलाई गाह्रो हुन्छ, म दर्शकहरूलाई भनौँला, त्यो तरिकाको कुरा गरेँ कि बिचरा सत्य कुरा गरे हो भने कि मैले गलत कुरा मैले किन गरेँ भने अब कति काहीँ कुराहरू मेरो दाई जय दाई
होइन, तपाईँले साँचो सत्य कुरा भन्नुहोस् है। होइन, कसम खाएर भन्नुहोस् तपाईँले, कसम खाएर भन्नुहोस् तपाईँले, पल्साले मलाई गाह्रो छ भने हो कि होइन? ठ्याक्कै भन्नुहोस्, कसम खाएर भन्नुहोस्, आमा कसम खानुहोस् तपाईँ।
भनेको कसम खाएर भनेको, आमा कसम, मेरो शाखा सन्तानको कसम, मलाई आज रात गर्नु नपऱ्यो त म सत्य बोलेको व्यक्ति हो कि, म सत्य बोल्छु कि भनेको हो यो कुरा। तर उसले मान्नु भनेर भनेको होइन बिचरा, यो कुरा केले
होइन, तर यसो भन्दै गर्दा आमाको कसम खाँदै गर्दा महान आमाको तपाईँले चाहिँ नि अपमान गर्नुभयो।
अपमान गरेको होइन। मेरो आमा भन्दा ठुलो के होइन, मेरो आमा स्वर्गीय हुनुहुन्छ होइन, मेरो आमा भन्दा ठुलो के होइन। एउटा कुरा कस्तो भने पल्सा त्यसको बाउ होइन, त्यो पत्रकारको त्यो जुन त्यो फुच्चे त्यो हेर्दा पनि त्यो पङ्गी चाहिँ जस्तो त्यो बसुवातिर त्यो चस्मा लगाएर त्यो 200 150 चलाएर गरेर त्यो पत्रकारलाई चाहिँ म के भन्छु, त्यसलाई म जहाँ त्यहीँ कुट्दिन्छु होइन।
होइन, त्यता नजाउँ, यतापट्टि आउँ।
त्यो तपाईँ हाल्नु है भिडियो, यो भिडियो हाल्यो भने कस्तो म तपाईँहरूसँग झगडा गर्छु, यो भिडियो तपाईँले हाल्नु है।
अब पल्सा होइन, पल्सा किन छुटेन?
त्यसलाई त त्यो भण्डारातिर त्यो 20 रुपियाँको चिया खाने केटोलाई म कसम कुटेर हस्पिटल पुऱ्याएर मलाई म अभद्रको मलाई मुद्दा हाल्नु पर्ने कहाँ म जान्छु, तर त्यसलाई म खोजिरहेको छु।
होइन, दुःख पीडा आफ्नो आफ्नै हुन्छ, बिचरा पैसा मसँग हुँदैन, तपाईँसँग हुँदैन, त्यो आफ्नो आफ्नो समस्या हुन्छ नि।
होइन त्यो काम छैन साला, हैसियत छैन, हैसियतै छैन कि त्यो केटाको यार।
तपाईँ किन आवेशमा आउनुभयो? होइन, ऐसे म हलो जोतेर आएको मान्छे हो।
त्यो मैले कतिजना मिडिया त्यो सुन्नु सुन्नु अनि अहिले यस्तो नेपालको वरिष्ठ पत्रकार बन्यो त, अहिले पत्रकार होइन पत्रकार बन्यो त्यो त अहिले त। म त लोकरी सरले होइन, लोकरी सरको केस हाल्नु भनेको त्यो मान्छेलाई पत्रकार भन्दिनँ म।
होइन, फेरि तपाईँ यतापट्टि नजानु। होइन, पल्सा किन छुटेन यतापट्टि?
यत्रो युट्युबहरू छ, उसले कतिजनाको जिन्दगी बर्बाद, ऊ त्यो त हेर्दैन अर्का, त्यो भ्युजको लागि हो। कसम भन्छु होइन, अहिले नेपालको जति पनि चर्चित अब रवि लामिछाने दाई राजनीति पोलिटिक्समा आनन्द छ उसलाई। पहिला अब कति हस्पिटलको लागि पैसा उठाए, म सत्य बोल्ने व्यक्ति हो फेरि, मैले झुटो बोलेँ होइन। जन्माती अस्पताल खोल्ने रे कता खोल्ने भनेर लाखौँ कसै पैसा उठायो उठायो उठायो, अहिले के गरे राजनीतिमा गरे। अब हाम्रो नेपालको भेडा जनताहरूले चाहिँ के सोच्छ भने रवि दाईले देश बनाउने यी बनाउँछ देश, कहाँबाट बनाउँछ देश? आफ्नो कुर्सी नपाएसम्म भोलि मन्त्री होस् त रवि दाईले हामीलाई चार्ली पनि टेर्दैन। आज त केटाहरू उठ्दै रहेछ, दुई चारजना त्यो भतुवा केटाहरू लिएर हिँडेछ, दुई चारजना त्यो के अरे सर
होइन, यतापट्टि नजाउँ रवि दाई। होइन, आफ्नो उहाँले खोल्नु भएको छ, यदि तपाईँले अरूलाई साथ दिन सक्नुहुन्न भने खुट्टा नि नतानिदिनु न है बाबा।
होइन रवि दाई ठिक हो, रवि दाई म त मैले साथ पनि दिएको हेर्नुहोस्, नदिएको होइन, मेरो नाममा अझ पनि दियो होला तपाईँहरू हेर्नु, मैले साथ दिएको हो रवि दाईलाई, नदिएको होइन। रवि दाई मलाई राम्रो लाग्थ्यो, जुन दिन के अरे उसले दाईले म त्यो अपराधीलाई पत्ता लगाएर छर्छु भने एकजना केटा मरेछ नि, के अरे त्यो एउटा पत्रकार मऱ्यो चितवनमा, त्यो पत्रकारको बारेमा दाईले अहिलेसम्म किन खण्डन गरेन, सत्य कुरा किन बाहिर आएन? म पत्ता लगाउँछु, म यो गर्छु भनेको बिचरा त्यो शालिक बुढा साइली भन्ने केटो बुढो भाइ मऱ्यो, उसको अहिलेसम्म केही कुराहरू आएकै छैन। अब उहाँ नेता फेता बन्नुभयो, अब के गर्छ?
होइन, त्यो सम्मानित अदालतले त्यो क्लोज गरिसकेको कुरा हो होइन।
केही होइन। यो भगवान्, यो जो रवि दाई पनि प्रधानमन्त्री भयो भने यो देशमा केही हल्लिनेवाला छैन। त्यो ऋषि धमला पनि
के भनेपछि अब सर्मिला भए प्रधानमन्त्री हुनु पर्यो देशमा विकास हुनलाई?
म भए पनि के हुने, यहाँ जो आए पनि कानै चिरेको के, कानै चिरेको आउँछ। यो कोही आए पनि कसैले पनि देश चाहिँ आम्मा कसम बनाउँदैन के,
होइन, आमा कसम यो देश बनाउनु पर्छ सबै मिलेर, हामी तपाईँ हामी मिलेर बनाउनु पर्छ।
बनाउँछ,
अब यतापट्टि जाउँ, च्याप्टर क्लोज।
तपाईँ जस्तो पत्रकारले बनाउँछ, त्यो अरू जस्तोले बनाउँछ, अनि पत्तल हल्लाएर आफ्नै बाउको सम्पत्ति भन्दै खान, त्यस्तोहरूले देश बनाउँछ है, है त्यस्तैहरूले देश बनाउँछ यहाँ।
होइन तपाईँ होइन, अब यतापट्टि होइन, तपाईँ आवेशमा नआउनुहोस् है।
यो नेपालमा युट्युबहरूमा बोल्यो, दुई चारवटा भ्युज कमायो, भाइरल भयो, कोही पल्सालाई कसैले बिहा गरेन म बिहा गर्छु भन्ने मान्छे उहाँ जयकृष्ण, त्यस्तो महिलाहरू पनि देखेको छु मैले यहाँ।
होइन, त्यो आफ्नो आफ्नो सुन्नुहोस्, आफ्नो कुरा तपाईँ खानुहोस्, बस्नुहोस्, तपाईँ सुत्नुहोस्, त्यो तपाईँको प्राइभेसीको कुरा हो नि त।
अब म पल्सालाई एउटा आफ्नो कुरा होइन, आफ्नो कुरा होइन कि आफ्नो कुरा होइन, एउटा कुरा, आफ्नो कुरा होइन, मेरो प्राइभेसी कुरा हो कि मैले देखेको छु कि सामाजिक सञ्जालमा आएपछि हिजोको दिनमा पलको लागि केटी भएर पनि म बिहे गर्छु भन्ने केटी त अनि नाम तोकेको छैन है फेरि मैले किन सुन्यो त।
बस्नु होइन, सुन्नुहोस् सुन्नु, तपाईँ
अनि त्यस्तो कोही केटीहरू आउँछ सुन्नु, कोही तपाईँ यस्तो टाइटलहरू तपाईँहरू नराखिदिनुहोस्। तपाईँहरू एउटा के एउटा केटीले बिचरा मैले म्युजिक भिडियो खेलेको यति हजार लिन्छु भन्दा तपाईँहरूले चाहिँ मैले यति एक दुईचोटि सेक्स गरेको भिडियो चाहिँ यति हजार लिन्छु, त्यस्तो भिडियो नराखिदिनुहोस् कि। त्यो केटीको केयर गयो भने त्यो केटी पागल हुन्छ त्यस्तो मान्छे थाहा। त्यो पनि मैले टाइटलहरू हेरेको छु कि तपाईँहरूको। भोलि तपाईँले यो कन्ट्रोभर्सी बनाएर मलाई पनि सर्मिला गयो भने आज एक रात सुतेको यति हजार लिन्छ भनेर भनिदियो भने त म बर्बाद भयो कि भएन ल भन्नु।
है तेरि यता कुरा नआउनुहोस् न तपाईँ।
यो मिडियाले गर्दाखेरि मान्छे मर्छ के, सत्य कुराहरू निकाल्दैन के।
होइन, पल्सा कहिले सोध्नु ठ्याक्कै भन्नुहोस्, के बुझ्नुभयो तपाईँले, के बुझ्नुभयो?
पल्सा मेरो विचारमा पल्सा छुट्दैन, सम्झिनु आफ्नै मान्छेले उसलाई छुटाउनु खोजिरहेको होइन। मुखले चाहिँ हाम्रो भाइ हो, हाम्रो दादा हो भन्दै त्यहाँ डमलीमा के अरे बोकेर हिँड्दाको देख्छु म चाहिँ गर्छु, तर कसैले छुटाउँदैन। पल्सा मजाले 3-4 वर्षको लागि जेल खायो।
तर तपाईँले भन्नुभएको थियो पल्सा असारमा छुट्छन्, पल्सा साउनमा छुट्छन्, भदौमा छुट्छन्, तपाईँले भन्नुभएको थियो, पटक पटक जनतालाई भन्नुभएको थियो।
जसरी भए पनि पल्सा छुट्नु पर्ने हो। मेरो विचारमा के भने पल्सा अझ पनि
आज किन तपाईँ पल्सा छुट्दैन भन्दै हुनुहुन्छ?
पल्सा छुट्नको लागि धेरै योगदान गर्नुपर्छ, जनता आउनुपर्छ रोडमा। पल्सा छुट्दैन, पल्सा गर्दाखेरि हो त्यसरी आउनुपर्छ, नभए हुँदैन।
कसरी जनता आएर रवि लामिछानेलाई छुटाएको त्यसरी अब जनता आउनु पर्यो हो।
त्यसको लागि साथ दिन म तयार छु कि सर्मिला वाइबा तयार छु। सर्मिला वाइबाले आजसम्म पलको लागि कतिसम्म गरे, कतिपय नायक हिरोले मेरो लागि 25 लाख खर्च भयो पलको खर्च त्यसमा हिँडेर भने कति गफ पनि लाग्यो। तर मेरो बगैँचा साथ म भन्छु मेरो खर्च भएको हो, तर म 25 लाख भन्दिनँ, म 25 लाख मेरो भएन, 3, 2.5, 3 लाखसम्म चाहिँ मेरो खर्च भइसक्यो, यतिसम्म चाहिँ गइसक्यो। तर त्यो पैसा मैले मागेको पनि होइन, त्यो पत्रकार जुन मेरो बारेमा सर्मिला भनाउँदो होइन, त्यो खातेले चाहिँ त्यो पैसा तिर्दियो हुन्छ क्या मेरो। त्यसको हैसियत छ भने त्यसको युट्युबमा मेरो फोटो हालेर यो होइन क्या, त्यसलाई त मैले कस्टम यो भिडियो नगर्नु है, त्यो भनेको म कस्टम नामै दिनु त्यसलाई मैले यो क्यामेरामा त्यसलाई कुटेन भने के एउटा कुरा याद, त्यसको अफिस पनि मैले पत्ता लगाइसक्यो। म हिजो भर्खरै म चितवनबाट काठमाडौँ आएको छु, त्यसको अफिस पत्ता लगाउँछु, त्यो जहाँ हेर्छ त्यहाँ ठोकिदिन्छु म कसमैमा। यो भिडियो तपाईँ हाल्नु,
ल हुन्छ, तपाईँ आवेशमा आउनुभयो धेरै, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अलि अस्वस्थ पनि हुनुहुन्छ, स्वास्थ्य लाभको कामना। Thank you so much, नमस्कार।
यो भिडियो चाहिँ हाल्नु है, त्यो पत्रकार भनेर यो भिडियो पठाउनु।
होइन, धन्यवाद त दिनुहोस् कमसेकम।
ल धन्यवाद।
हस्, नमस्कार।